हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ मदर्स डे हो अनि मेरो वाइफ चाहिँ काममा छ होइन। अनि हामी चाहिँ बच्चाहरूलाई लिएर गएर आज मदर्स डेको लागि सपिङ गर्नलाई, अलिकति सामानहरू मिलाउनलाई अनि बच्चाहरू एकछिन खेल्नलाई भनेर दिउँसो एकछिन बाहिर लैजाँदैछु मैले। ल आज चाहिँ मेरो वाइफलाई प्रेजेन्ट पनि यो ब्लग पनि हो, किनभने उसलाई चाहिँ मैले ब्लग गरेर मनपर्छ, गरोस् भन्छु सधैँ। त्यही भएर मैले अलिक बिर्सिसकेको थिएँ। गाडी फर्काएर आएर मैले फेरि चाहिँ लिएर आएर बच्चाहरू गाडीमा चढिसकेको छ सनस्क्रिन लाएर, अनि फर्केर आएर फेरि आज ब्लग गरिदिनु पऱ्यो भनेर। ल बच्चाहरू के गरेर छन् हेरौँ है त। किन फर्केको भन्दै थिएँ मलाई, मैले चाहिँ आज मदर्स डे मनाउनु पऱ्यो भनेर। Are you guys ready for Mother's Day?
Bye. Bye.
Okay guys, अब हामी पहिला पार्कमा खेल्न जाने हो छोरी। पहिला पार्कमा खेल्ने, त्योपछि अनि हामी छोरीको सपिङ गर्नुपर्ने छ, अनि त्योपछि अनि बेलुकाको लागि खानेकुरा सपिङ। ओके, हामी पार्कमा आइसकेका छौँ। पार्किङ उता छ। यो पार्क घरबाट खासै टाढा त छैन, तर हामी पहिला यहाँ खेल्न चाहिँ बच्चालाई ल्याएको थिएन। मैले चाहिँ आएर हेरेको थिएँ। यिनीहरू चाहिँ फर्स्ट टाइम आएको हो, त्यही भएर एकदम एक्साइटेड भइरहेछन्। राम्रो रहेछ खेल्ने ठाउँ। म्युजिक बजाइरहेछन् यहाँ। के म्युजिक बजाए स्याम?
Wait, I want to do that one now.
Underdog story 916 on the Underdog Hype. Tap in. Underdog hype, and I stand the black tap ready to fight. Let's go, let's go, yeah. I come from the bottom, now I'm rising like the sun. Had to grind hard, yeah, I'm the chosen one. Dreams are in my pocket, heart full of that fire. Every setback just filled my empire, yeah. Every setback just filled my empire. Let's go, let's go. Counting me out, but I'm back with a plan. Underdog status, but I'm taking a stand. They doubted my hustle, said I'd never prevail. Now I'm breaking through the pain, create my own lane. Sun or the rain, they're gonna remember my name. Sun or rain, they're gonna remember my name. Remember my name, yeah. Underdog story 916, look. Underdog hype, stay on the blacktop, ready to fight. Let's go, let's go. Underdog hype, stay on the blacktop, ready to fight. Let's go, let's go. Stay focused, bro. Look, look. Late nights, early mornings, putting in that work. Every challenge I face, man, I'm the only one making me strong.
बच्चाहरूलाई त्यहाँ पार्कमा बोरिङ भयो अरे, घाम पनि अलि भयो अरे, एकैछिन त खेले। अनि त्योपछि आएर एकछिन हामी यता रुखको मुनि सानो पिकनिक स्पट जस्तो रहेछ, बस्ने सेल्टर रहेछ यहाँ चाहिँ, छाप्रो जस्तो। छाप्रोमा आएर बसिरहेका छौँ होइन। अनि छोरी उतापट्टि गएको छ, छोरा यता पानीमा छिरहेको छ, त्यहाँ माछा छ अरे भनेर माछा समाउनलाई। यस्तो पुल जस्तो रहेछ आउने ठाउँ। के भेट्यो कान्छा? के हो त्यो भने? क्र्याब जस्तै हुने माछा। यहाँ चाहिँ माछा पनि रहेछ अलिअलि। अस्ति नै हामीले यस्तै ठाउँबाट माछा लिएर गएर घरको पोखरीमा नै हालेछौँ। माछा समाउने भन्छन्, तर माछा समाउन नेट चाहियो होइन। त्यत्तिकै समाउन खास त यहाँ नियमले पनि पाइँदैन,
Wait, I heard it frog.
Licence चाहिन्छ माछा समाउनलाई। सानो माछा, भुरा माछा चाहिँ यहाँ खेलिरहेको हो। देखेँ कतिवटा माछा आइछ अरे
Yeah, and it's not fun and anything in this park.
यहाँ। केही पनि मन परेन अरे भन्थ्यो छोरी चाहिँ। श्यामलाई मन पऱ्यो? मन पऱ्यो यसलाई त।
There's like nothing to me.
हामी लिभिङ ग्लोबलमा आएर सपिङ गऱ्यौँ। बेलुका यिनीहरूलाई हटपट खान मन लाग्यो अरे, मामुलाई पनि हटपट मनपर्छ। हटपटको लागि हामीले के के किन्यो? फिस बल किन्यो, भेजिटेबल किन्यो है छोरी। अनि they got two balloons, yeah, and we gonna go home and cook dinner for mom.
I got nothing. This give me it.
Yes, but you get it, right? You got it. Uh-oh.
Nothing good.
That's the best thing. You're gonna have a fish ball tonight, right? Are you excited? Hey. अब चाहिँ भनेको हामी अघि सपिङ गरेर आएपछि बच्चाहरूलाई भोलिदेखि स्कुल छ, त्यही भएर नुहाइधुवाइ गऱ्यो। नुहाइधुवाइ गरेपछि चाहिँ अब बेलुकालाई चाहिँ चाइनिज खाना हटपट खाने भनेर चाहिँ त्यो अनुसार चाहिँ सामानहरू मिलाएर छु होइन। अलिअलि यहाँ प्रेप गर्दैछु होइन। मसरुम छ यहाँ होइन, अरू चाहिँ बच्चाहरूले लगिसकेका छन्। उतापट्टि के के छ यिनीहरूले हेरौँ अब होइन। अनि त्योपछि चाहिँ बेलुन फुलाउनु पऱ्यो भनेर चाहिँ बेलुन फुलाउने काम लगाइदिएको छु यिनीहरूलाई बिजी बनाउनुलाई। बेलुन फुलाएर खेलिरहेछन् यिनीहरू चाहिँ,
Wait, put this over here.
त्यहाँ मिलाइरहेछ नि। फ्यान अन गरेर बेलुन उडाएको। रेडी भयो त मदर्स डेलाई? Are you guys ready? ल यहाँ सेटअप यिनीहरूले हल्का गरेका छन् बच्चाहरूलाई। वा ल फ्यानले बेलुन उडाइरहेको रहेछ, कस्तो फन। केयरफुल भयो, खानामा पर्छ यहाँ। खानामा यहाँ सामानहरू अलिअलि आइसकेको छ। मिटहरू चाहिँ मैले झिकेको छैन, किनभने अझ पनि अब ऊ आउनलाई 40 मिनट 45 मिनट बाँकी छ, मिट बिग्रिन्छ भनेर। यो चाहिँ यो युका रुट हो, युकाको रुट काटेर। यो चाहिँ सिसेमी ओइल, अनि यो चाहिँ सोया सस हो। यहाँ चाहिँ हटपटको पानी उमाल्ने, मसला उमाल्ने। अनि यो चाहिँ टोफू हो, अनि यो चाइनिज साग हो। यो यिनीहरू सबैलाई डुबाएर खाने हो। यिनीहरूले सेटअप गरिसकेको छ बलहरू होइन।
किनकि म अर्को पनि
अनि यहाँ अरू सेटअप गर्दैछ नि, बिजी भइरहेछन् एकछिन यिनीहरू। अब चाहिँ ड्रिङ्कहरू ल्याएर रेडी गर्ने।
स्विच गइरहन्छ।
ए हो रहेछ। वा let me see. हावाले उडाइरहेछ मुनिबाट फ्यानले। तिनवटा उडायो छोरी,
बनाउन खोजिरहेको।
के बनाउन खोजिरहेको?
3।
वा थ्री भयो त ऊ। कसले आइडिया लगाएको यो? कसको आइडिया हो यो?
मेरो।
वा सच अ गुड आइडिया। यसरी हामी रेडी हुँदैछौँ। अब चाहिँ बिस्तारै अब पानी उमाल्दै गर्दाखेरि ठिक होला, किनभने हटपटको चाहिँ पानी बोइल हुनुपर्छ मजाले, त्यही भएर त्यो चाहिँ अलिक टाइम लाग्छ। अनि एकछिनपछि सुमित्रा आएपछि सरप्राइज गर्नुपर्छ उसलाई। अहिले चाहिँ ग्रिन टी खाँदैछु म, बच्चाहरू उता खेलिरहेका छन्। अनि माछालाई अलिकति खाना हालिदिनु पऱ्यो भनेर, गर्मी महिना लागेपछि चाहिँ माछालाई खाना हाल्नुपर्ने हुन्छ, किनभने जाडो महिनामा चाहिँ खासै उनीहरूले खाना खाँदैन, किनभने उनीहरूको बडी एक्टिभिटी पनि भएको हुँदैन। त्यही भएर जाडो महिनामा खाना दिन पनि हुँदैन माछालाई भन्छन् होइन। किन माछा जाडोमा चाहिँ लुकेर बस्छ, बाहिर निस्किँदैन। अनि यो गर्मी महिनामा बिस्तारो बाहिर आउँछ, बाहिर आएपछि उनीहरूलाई भोक लाग्ने हुन्छ। यस्तो भएको छ हाम्रो गार्डन चाहिँ, फुलहरू फलेको छ, करी पत्ताहरू दुई बोट छ त्यहाँ चाहिँ, फुलहरू फलिरहेछ बिस्तारो। नयाँ क्याना लिली भन्ने हो नेपालमा हुने टाइपको, यो पनि बाहिर आइसकेको छ। यिनीहरू सबै फुलै हो, झारहरू सबै फालिसकेको छ हामीले। अनि यहाँ अलिअलि कम्पोस्ट त्यो फोहोरहरू यहाँ हाल्ने गरेछ। अनि यहाँ अलिअलि सागहरू उम्रिसकेको छ, कर्कलो उम्रिसकेको छ, फर्सी उम्रिएको छ, उतापट्टि पनि अलिअलि के के उम्रिएको छ होइन। अनि लसुनहरू मऱ्यो यहाँ, लसुन थियो यहाँ चाहिँ, हरियो लसुन, प्याज, हरियो प्याज थियो। अनि यो वाइट रोज हो, क्लाइम्बिङ रोज हो, यो चाहिँ फलेर पनि अहिले बन्द भइसक्यो फुल्नलाई। माछाहरू खेलिरहेछ होइन, हल्ला धेरै गऱ्यो भने भाग्छ फेरि। देखेको छ कि छैन होइन, आवाज सुनिरहनु भयो होला पानीको छलल। हाम्रो चाहिँ बेड यहाँ उहाँ माथि छ बेडरुम चाहिँ। अनि त्यहाँ चाहिँ राति हामीले झ्यालो खुल्लै राखेर सुत्छौँ होइन, रातभरि यसको आवाज छलल आउँछ। त्यो गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ त्यो एमाजोनको डिभाइसमा म्युजिक सुन्ने गरेको थियो, अहिले त्यो पनि चाहिँदैन, नेचुरल म्युजिकै आउँछ यसको। फुलहरू फुलेको छ यहाँ, खाना हालिदियो खान्छ कि खाँदैन हेरौँ है त, खासै खाँदैन त खाँदैन होला, तैपनि गर्मी महिना भयो भने त एकदम दौडेर आएर खान्छ। जाडो महिनामा यिनीहरूलाई खासै भोक लागेको हुँदैन, त्यही भएर नखान पनि सक्छ होइन। अनि फुलहरू फलेको छ, यो धेरै कोपिला पनि लगाइरहेछ। अर्को यो वाटर आइरिस भन्ने यो राम्रो फुल छ, वर्षमा एकचोटि, त्यो पनि फुलिसकेको छ। अनि कमलको फुलहरू यी पातहरू यहाँ छ होइन। अब यसलाई चाहिँ वाटरमा फ्लोट हुन दिएको छैन मैले, त्योभन्दा यसरी राम्रो हुन्छ भनेर। अरू पनि यहाँ छ यो सबै कमलको फुलहरू। अब यहाँ फ्लोट गऱ्यो भने लगभग यसलाई कभर गर्न पुग्ने छ, तै पनि मैले चाहिँ फ्लोट भएको दिन दिएको छैन, किनभने यिनीहरूको ग्रोथ राम्रो हुँदैन। त्यो चाहिँ रुट बलमै चाहिँ यिनीहरूले ग्रोथ गर्न चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो बत्ती हालेको छु मैले चाहिँ। तिन चारवटा बत्ती, चारवटा छ के अरे। यो चाहिँ अब टाइमर अनुसार सेट गरेको छु। अनि इभिनिङ टाइममा बल्छ यो चाहिँ, अनि राति 10 बजीतिर बन्द हुन्छ। यहाँ पनि एउटा छ, यो चाहिँ लाइनबाट चलिरहेको छ सबै। राति चाहिँ यो हरियोमा यो हरियो लाइट फालिदिउँ, यो हरियो देखिन्छ यो सबै, यो वाटर प्लान्टहरू भनेर मैले त्यसरी राखेको। यो माछा लुकेर बसिरहेछ तल तल अरेन्ज कलरको, अहिले त्यहाँबाट पनि भाग्यो उता गयो। अनि अब अलिक धेरै गर्मी भएपछि यिनीहरू आउनु थाल्छ बाहिरतिर। यस्तो छ। बच्चाहरूको फेभरेट स्पटै हो म अहिले बसिरहेको। यहाँ आएर चाहिँ यिनीहरूले, मैले यहाँ त्यही भएर आउने ठाउँ बनाइदिएको छु, हिँड्ने स्टेप छ यहाँ, फुलहरू कुल्चेलान् भनेर। अनि यो फुल अर्को फल्न लागिसकेको छ, येल्लो कलरको फुल छ यो, यसलाई डेलिली भन्छ के भन्छ। यो चाहिँ रुखको वरिपरि टन्नै छ, यिनीहरू सबै हो। यो पनि लाइनै हो, यो सबै येल्लो कलरको फुलहरू सबै चाहिँ कोपिला लगाइसकेको छ। अनि यिनीहरू पनि फुल्छ बिस्तारै। अब अहिले फुलेको फुल के छ, अब बुढीलाई त फुल किन्न जान त भ्याइएन, घरकै फुल दिनु पऱ्यो होइन। भन्दाखेरि रोजै रहेछ, रेड कलरको रोज छ अहिले। फुलहरू सबै यिनीहरू अब फल्न अलिक टाइम लाग्छ, बिस्तारै बिस्तारै आउँछ। अब सुमित्रालाई दिनलाई फुल टिपो दुईवटा तिनवटा, जय प्रभु। अनि त्यही रोज चाहिँ प्रोपगेसन गरेर यतापट्टि सारे हो के अरे सुमित्राले, त्यसमा पनि सरेछ, एउटा फुल पनि फलेछ। बच्चाहरू आइसक्यो। सानवीको चाहिँ फेभरेट दौडिने हो यहाँ, उसले चाहिँ यहाँ दौडिरहन्थ्यो। उसलाई चाहिँ अलिक दौडिनुपर्छ, अलिक एक्टिभ भएर चाहिँ दौडिने ठाउँ इनफ छ। पहिला सानो सानोमा अलि धेरै लड्थ्यो, अहिले केयरफुल भएर अलिक दौडिन्छ होला, त्यति लडे देखाएको छैन अहिले चाहिँ। ढुङ्गा ढुङ्गा छ, ढुङ्गाबाट माथि चढ्छ, त्यहाँबाट डियर देखिन्छ उताबाट चाहिँ। डियर आएको बेला पऱ्यो भने सनसेटको बेला भएको छ होइन, उता सनसेट भइरहेछ, छेकिएको छ अहिले। अब यो पातहरू नआयो बेला त सनसेट सर्लङ्गै देखिन्छ, अहिले पातले गर्दा छेकेको छ। फुल कुल्चिन्छ छोरी, फुल कुल्चियो, त्यहाँबाट नहिँड्न, बाटोबाट हिँड, बाटोबाट दौड। यताबाट बाटै छ लामो दौडिनलाई। यो बाटोभरि दौड्यो भने चाहिँ 100 स्टेप पुग्दो रहेछ एकचोटिमा। भन्दाखेरि चाहिँ यसो एक्सर्साइजै एउटा गर्नलाई चाहिँ 10 राउन्ड 20 राउन्ड हिँड्यो भने चाहिँ बाहिर जानै पर्दैन, घरमै छ यत्रो ठाउँ। हो, मेरो चप्पल लाएर आएछ। मेरो चप्पल किन लायो कान्छा? ए तेरो जुत्ता धोएको छ, अघि जुत्ता फोहोर भएर
Bye.
By भनेर बन्द गर्ला। अनि जुत्ता अघि धोइदिएको थिएँ, किनभने चाहिँ यिनीहरूले पानीमा डुबाएको थियो, त्यही भएर चाहिँ। ए यस्तै यो चाहिँ थाई बुद्ध भगवानै होला जस्तो लाग्छ, मूर्ति राखेको छु यहाँ चाहिँ। त्यहाँ चाहिँ नेपाली भगवान्हरू हुनुहुन्छ, बुद्ध भगवान्, गणेश भगवान्, शिव भगवान्। बिस्तारो बाटो बाटो दौडिनु छोरी, त्यता नहिँड्न, फुल छ क्या, फुलहरू उम्रिरहेछ अहिले चाहिँ। अब यो बच्चाहरूले कुल्चेर मारिदिन्छन् कतिवटा त। अर्को सानो चप्पल लाभो हुन्थ्यो नि व्हाइट कलरको, त्यो दिदीले लाए। ए ल, तेरो अर्को चप्पल ल्याउँछु। त के भन्नु मलाई तँलाई? ल भन्नु, झर्छ फेरि, केयरफुल भन् ल।
आज हामी ब्लग गया। आज हम बारी आउँछ।
बाढी आउँछ, आउँछ बाढी।
कुन
तेरो कति हाल्यो? ल त्यो चल्नु हुँदैन, न बिग्रिन्छ, खिच्न हुँदैन।
कति गर्ने म?
ला बिगारिहाल्यो नि, बाङ्गो बनाएछ। किन बाहिरभित्र गरेर छोरी? Where you going? यसको इनर्जी धेरै भएको छ, आज दौडिन जान पाइनँ। त्यस्तै गरी अरू फुलहरू के के छ मैले देखाउँदै थिएँ, यिनीहरूले आएर डिस्टर्ब गरे। यहाँ चाहिँ बास्ना आइरहेछ एकदमै, यो ज्यास्मिन भन्छ यसलाई होइन, नेपालमा के भन्छ मैले बिर्सेँ। एकदम बास्ना आउने फुल चाहिँ यो चाहिँ एकदम लहरा भएर तलबाट राम्रै फिजाएर रहेछ। यसलाई चाहिँ यता यता भित्र भित्र लैजाने ट्राई गरेँ मैले, बिस्तारो हुन्छ होला। डल्ले खुर्सानीको बोट यहाँ एक बोट छ, लास्ट इयर धेरै नै फलेको थियो। यतापट्टि पनि तरकारीहरू लगाएको छ, आइसकेको छैन। ल फाइट पऱ्यो
My balloon खेल्न दिएन।
हो, सेयर गरेर खेल्ने हो नि। यो त मामुको हो, मामुलाई दिने हो नि बलुन त। तेरो त्यो दिदी त अर्को ग्रिन कलर खेल्नु त। यिनीहरू काम झगडा गरेर नि हो। अब झगडा गरेपछि जसले झगडा गर्छ फेरि म रिसाउँछु नि। सो यहाँ चाहिँ एउटा अर्को गुलाबको लहरे गुलाब छ, त्यो चाहिँ अब भर्खरै फुल आएको छ। यी सानो सानो फुल छ, यो अरेन्ज कलर छ। अनि यताबाट हिँड्ने बाटो छ। एउटा गार्डन स्ट्याचु छ यहाँ, चाइनिज जापानिज स्टाइलको। यो चाहिँ बोक्नलाई कति गाह्रो भयो, बल्ल तल्ल बोकेर लिएर आएको यो कहाँ टाढाबाट। अनि चाहिँ यताबाट जाने हो भने माछाहरू अहिले चाहिँ बाहिर आएको छ, मान्छे देख्यो भने पनि लुक्छ, नभए चाहिँ बाहिर आउँछ। यो माछाले बच्चा पनि पाएको रहेछ, बच्चा पाएर सानो सानो बच्चाहरू निस्केको छ। एउटा कोही फिस हुनुपर्ने थियो, त्यो चाहिँ मैले खासै देखाएको छैन, लुक्या हो कि अहिलेसम्म निस्केको छैन कि। अरू चाहिँ यो गोल्ड फिसहरू हो, धेरै ठुलो भएको छ अहिले चाहिँ, पहिला ल्याए भन्दा 2 वर्ष भयो भन्दा बढी भयो, 3 वर्ष तेस्रो वर्ष होला यो पालेको चाहिँ। बत्ती बलिरहेछ ठाउँ ठाउँमा। अनि अर्को यो चाहिँ प्यारोट फिदर भन्ने हो, यो प्लान्ट चाहिँ, यो चाहिँ पानीमा हुन्छ, यसको चाहिँ जरा खान्छ माछाले। अनि यो हेर्दाखेरि पनि राम्रो, किनभने प्लान्टले गर्दाखेरि चाहिँ अक्सिजन दिन्छ अरे यो पानीमा, अनि त्यसपछि अलि हेल्दी हुन्छ माछाहरूलाई। अनि चाहिँ त्यसले गर्दा फोहोर पनि अलिकति कम हुन्छ प्लान्टले गर्दाखेरि होइन भनिन्छ होइन। यसो चाहिँ पानी आउने झर्ना, यो चाहिँ अलिकति ठुलो स्पिडले फाल्ने गराएको थिएँ, फेरि अहिले स्लो गरिदिएँ मैले यसलाई। पावरवाला मोटर हाल्यो भने अलिक स्पिडले आउँछ। यहाँ पनि फुलहरू फल्न लाग्छ, टुसाइसकेको छ, अब बिस्तारै फल्छ। अनि यता होस्ताहरू छ, यो होस्ता भन्छ यसलाई चाहिँ, डेकोरेसन प्लान्ट हो यो चाहिँ फैलिएर आउँछ। अनि यो डेकोरेसन यो ऊहरू झारहरू वरिपरि लगाएको छौँ। यता अर्को होस्तै छ, यो सबै लाइनै होस्ता छ। यिनीहरू चाहिँ बिस्तारै बिस्तारै ओभर the year चाहिँ ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ। अहिलेलाई यत्रो छ। अनि यो काठको धुलो किनेर ल्याएर हाल्नुपर्छ, यसलाई मल्च भन्छ। मल्चले गर्दा राम्रो पनि देखिन्छ। यो सबै किनेर ल्याएर हाले हामीले हरेक वर्ष माथि माथि थप्ने गरेछ। यस्तै छ। अब एउटा गुलाब टिप्न आएको थिएँ मैले त बिर्सिरहेको, एउटा फुल टिप्नु पऱ्यो। अनि त्यसपछि पानी तताउने बेला हुन लाग्यो, ऊ पनि आउँछ अब एकछिनमा। 25 मिनट जति बाँकी छ, कति बाँकी छ। त्यहाँ केराको बोटहरू छ, अहिले निस्किसकेको रहेछ। यो केरा हो, खासै डेकोरेसन केरा हो, यो फल्दैन, फल्यो भने पनि सानो सानो खान मिल्ने फल्दैन, हरेक वर्ष निस्किन्छ फेरि जान्छ। यो सब बच्चाहरूले चढेर हेर्नलाई, हरिण आउँछ उतापट्टि, त्यो हेर्नलाई यहाँ राखेका छन् कुर्सी होइन। अनि यो चाहिँ अर्को हाम्रो चाहिँ यो माथि चढ्ने प्लान्ट हो, लहरे प्लान्ट हो। यसलाई माथि चढाउने, अनि माथि चढाएर चाहिँ यो छाप्रोलाई चाहिँ यसको छानो चाहिँ त्यसको बनाउने ग्रिन भन्ठानेको, किनभने फुल फल्छ त्यसमा चाहिँ बत्ती जसरी यसरी झुन्डेर फल्छ। त्यो फले पनि थियो यसपालि। अब बिस्तारो चाहिँ यसको माथि त्यसरी बनाउने प्लान छ, त्यही भएर हामीले लगाएको हो। बिस्तारो बढ्दैछ त्यो चाहिँ। अब यस्तो छ साथीहरू। ल अब चिया चमेना खाने भए यतातिर आउनुहोस् है त। चिया चमेना यता रातिको लागि मैले बत्ती राखेको छु ठाउँ ठाउँमा। यो बाटो सबै बत्ती बल्छ है काचा।
बाबा।
के रबर
कसम बोल्यौ।
क्यामेरामा बोलेको छ नि। बत्तीहरू चाहिँ राति हिँड्नलाई सहिलो होस् भनेर। यहाँ एउटा छ सोलर लाइट होइन, अलिकति डिफ्रेन्समा यहाँ अर्को छ, अलिकति माथि डिफ्रेन्समा अर्को यहाँ छ होइन, अनि अलिकति डिफ्रेन्समा यहाँ छ। सोलर लाइट हो, राति राति बल्छ। त्यसै गरी मैले उहीँसम्म हालेको छु। हिँड्ने बाटो चाहिँ राति चाहिँ पुरै उज्यालो होस् भनेर, बेलुका पनि हिँड्न मिल्ने हिसाबले। अनि चाहिँ यहाँ एक बोट फुल फलेको छ अलिकति, त्यो चाहिँ ब्ल्याकबेरी हो।
अनि अर्को फर्सीको बोट आइसकेको रहेछ यहाँ, दुई तिन बोट एकै ठाउँमा आएको छ। ब्ल्याकबेरी चाहिँ सानो सानो अहिलेसम्म चाहिँ ग्रिनै छ यो चाहिँ। अब बिस्तारै यो चाहिँ काफल जस्तो नेपालको भनौँ होइन, तर कालो रङको हुन्छ। ब्ल्याकबेरी फुल फलेको छ, यो चाहिँ झाङ भएर आउँछ, बिस्तारै बढ्दै जान्छ। बच्चाहरू झगडा गरेर आएको छ। यस्तो छ बारीको हालत। अब यी फुलहरू फल्दैछ, अब बिस्तारै बिस्तारै राम्रो हुने त हो नि। ल फुल लिएर जाउँ होला, फुल टिपौँ बुढीलाई। ह्याप्पी मदर्स डे भन्नु पऱ्यो होइन, हार्डवर्किङ मदरलाई यो फुल उसलाई टिपिदिनु पऱ्यो। Hello, happy Mother's Day, I love you.
phone किन नउठाएको? फोन दिनभरि फोन किन नउठाएको?
Phone busy थिएँ बाबा। ए लुकेर बसिरहेको छ यिनीहरू चाहिँ यहाँ।
ह्याप्पी मदर्स डे। तिमीले फोन किन नउठाएको?
खोइ त तर्सायो। मामुलाई के दिनुपर्छ खोइ त मामुलाई?
किन फोन उठाएन आज मलाई?
मामुलाई खोइ गिफ्ट खोइ?
Thank you, thank you.
ल अहिले
Happy Mother's Day! Happy Mother's Day!
के लेखाएको छ खोइ देखा?
Bye! Happy Mother's Day! Happy Mother's Day!
ल ल ल ल,
ल किस खोइ, किस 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 खोइ, किस खोइ
अज्ञान पर है छोरी फेरि।
खोइ।
ह्याप्पी मदर्स डे सानो भयो टु मम। मेरो कपाल कस्तो बनाएको?
You're actually a bird pooper. That's why I five guys.
वा, राम्रो लाग्यो मलाई। अनि यो चाहिँ ह्याप्पी मदर्स डे।
श्यामले के बनाए?
ओ सामु पुरै खतरा छ।
Oh, yeah,
Thank you, thank you.
ल ल ल अब चाहिँ मासुहरूको पालो होइन। यो चाहिँ अघि मैले निकालेको थिइनँ। यो चाहिँ ल्याम्ब रोल हो होइन,
What?
खसीको पातलो बनाएर चाहिँ ल्याम्ब यस्तो हुन्छ, role गोलो गोलो बनाएर राखेको हुन्छ, पातलो बनाएर स्लाइस एकदम मिठो हुन्छ।
Wait, I'm gonna eat it.
अर्को फिस बल हो यो, फ्राइड टोफू हो, अनि त्योपछि श्रिम्प बल पनि छ, सबै मिक्स गरेर ल्याएको छु मैले। अनि यो दुइटा भयो।
Wait, where's that red thing? Wait, move.
That's a lobster, lobster वाला हो। अनि चिकन छ यहाँ होइन।
Wait.
हाम्रो चाहिँ यहाँ मसला यहाँ पाकिरहेछ होइन। हटपटको रेसिपी चाहिँ मेरो, एकछिन can you sit please, thank you.
खालि पाक्दैछ।
अनि हाम्रो यो चाहिँ रेसिपी मेरो चाइनादेखिको सेक्रेट रेसिपी हो। हटपट मसला चाहिँ एकदम बास्ना हरहर, दुई तिन दिन घरै बास्ना आउँछ यो चाहिँ। टिमुरहरू हालेको हुन्छ यसमा चाहिँ। अनि यो चिकन छ, टोफू छ, मसरुम छ, अनि यो जरा हो एउटा चाहिँ युका रुट भन्ने, यो चाहिँ ल्याम्ब भयो, खसीमा भनौँ होइन, भेडा भने पनि भयो।
मासु कसले बिगारेछ? मसु कस्तो कसले बिगारेछ?
यो चाहिँ साग भयो, चाइनिज साग होइन। अनि यति त हो नि, अरू बच्चाहरूलाई चाहिँ भात छ। अनि फिस बल मैले हालिसकेको छु, अघि देखाएको फिस बल। यहाँ हामी रेडी भइसकेका छौँ। मामुलाई चाहिँ आज ह्याप्पी मदर्स डे भन्दै हामी चाहिँ ह्याप्पी मदर्स डे भन्न फेरि एकचोटि। स्याम अलि रिसाइरहेछ, किन रिसाएको कान्छा भन त?
झनै लडेको
नुनु आयो हो, नुनु गर्ने
लड्दा नुनु गर्न।
पार्टी गर्न एक्साइटेड पनि छ, फेरि अलि झगडा पनि गर्नु मन लाग्छ उसलाई। ल हामी सुरु गरौँ है त। सानवीलाई हटपट मिठो छ, यो फेभरेट फिस बल फेभरेट हो है, सी लाइक फिस बल। अनि श्यामलाई के मनपर्छ कान्छा, कुन मनपर्छ? फिस बल, चिकन पनि खाइरहेछ। मामुलाई सबभन्दा के मिठो लाग्यो मध्ये?
टोफू। अब सबभन्दा मिठो चाहिँ मलाई यो लाग्छ ल्याम्ब। अहिले पछि लास्टमा खाने साग।
साग हेल्दी पनि छ, टोफू पनि छ, मसरुम हाल्नै बाँकी छ। अब यति खायौँ, पिरो पिरो भइरहेछ है।
पिरो छ, मिठो छ।
ल गाइज, अब लगभग हाम्रो त सबै सकिसकेको छ यहाँ खानेकुराहरू। बच्चाहरू खेल्न थालिसक्यो, टन्न खाए यिनीहरू,
तर फेरि गर्नुपर्छ किनकि तपाईँ
अनि बेलुन खेलिरहेछन्।
फेरि गर्नु
यति भन्दै चाहिँ आजको ब्लग यति नै। अनि के भन्न चाहनुहुन्छ?
Happy Mother's Day to you everybody. Thank you so much.
बनायो
हस् ल, अब यो भिडियो मन पऱ्यो भए लाइक एन्ड सब्सक्राइब गर्नुहोला।
अनि त्यो।
See you in the next vlog guys.